भारतीय सेनामा रहेका एक नेपालीले आफ्नो परिवार र श्रीमतीलाई सम्झिँदै लेखेको चिठीभित्रको शब्दले सबैको मन रुवाएको छ। भनेको छ, म बाँचे फर्केर आउनेछु, नबाँचे बाकसमै आउनेछु। बेस क्याम्पबाट युद्धतिर लाग्दै गर्दा श्रीमतीलाई पठाएको गोर्खा सैनिकको भित्र यसरी लेखिएको थियो। भारतको उत्तर सीमावर्ती क्षेत्रमा चर्किएको युद्धको सन्धार एक नेपाली गोर्खा सैनिकको युद्धमा जानु अघि भारतको सैन्य बेस क्याम्पबाट आफ्नी श्रीमतीलाई पठाएको एसएमएस सन्देशले अहिले हजारौं नेपालीको मन छुन सफल भएको छ। यो एउटा दुखद समय भए पनि उनले लेखेको शब्दले भने सारा नेपालीलाई छुवाएको छ। सैन्य पोसाकको हातमा बन्दुक र अनुहारमा कठोरता बोकेका ती सैनिकको मनभित्र पनि आँसु र माया पोखिरहेको थियो। ती सन्देशहरूसँगै देखाउँदै गर्दा उनी युद्धको मोर्चाबन्दीमा अगाडि बढेको देख्न सकिन्छ। हरेक कदमसँगै आफ्नो परिवारको सम्झनामा डुबेको पनि प्रष्ट रूपमा देख्न सकिन्छ। यहाँ छ हालत निकै खराब, थाहा छैन कति बेला के हुन्छ, आफ्नो ख्याल राख्नु, बाँचे फर्केर आउनेछु, खुसी लिएर आउनेछु, नभए बाकसमा फर्केर आउनेछु, घर त पुर्याइदिएला नि। श्रीमतीलाई सम्झिँदै लेखेको त्यही केही शब्दले यति बेला सबैको मन रोएको छ। केही हुँदैन, यस्तो किन बोलेको भनेर श्रीमतीले जवाफ फर्काउँछन्। आफ्नो ख्याल राख्नु है भनेर श्रीमानलाई सम्झाइ बुझाइ पनि गर्छन्। तर सैनिकको उत्तर अझै गम्भीर रूपमा प्रस्तुत भइरहन्छ। यहाँबाट अगाडि उनीहरूले आफ्नो भविष्य, सपनाहरू र छोराछोरीको नाम र मनको गाँठोहरू एसएमएसमा बाँडिरहेको हुन्छ। श्रीमतीको अन्तिम शब्द थियो, तिमी नफर्के म पनि तिमी बाहेक अरू कसैलाई रोज्दिन जिन्दगीभर भन्ने थियो। बुढाबुढी शैलीको दोहोरो संवाद यति बेला बेस क्याम्पबाट सवार भएको हो। सैनिक बेस क्याम्पको ढोकाबाट बन्दुक बोकेर निस्किँदा तिमीलाई सम्झिनेछु, म फर्किए भने माया ल्याउनेछु, नभए सम्झना मात्र छाडेर जाँदैछु। त्यही बीचमा उनको श्रीमतीको पनि भावुक एसएमएस फर्किन्छ। श्रीमती भन्छन्, तिमी नफर्किए पनि मेरो मन्दिरको दीप जस्ताको तस्तै बोलिराख्नेछ, तिमी बाँचेको प्रतीक्षा गरिरहनेछु, हरेक साँझको म पर्खाइमा रहनेछु, तिम्रै लागि दीप बालिरहनेछु। बुढो भन्छन्, मेरो हातमा गोली तर मनभित्र तिमी छौ, जति बेला जे पनि हुन सक्छ, देशको जित हुनेछ, नत्र तिमी र मेरो मायाको अमर एउटा इतिहास मात्र रहनेछ। बुढी भन्छन्, बाँचेर फर्किनु है, तिमी बासना नहुने फुल भए पनि तिमी मेरो मनको पुजारी हौ भन्दै उनले थप लेख्छन्, यही शब्द अन्तिम पनि हुन सक्छ। एक गोर्खा सैनिकको चिठी आफ्नो आमा बुबालाई र श्रीमतीलाई सम्झेर लेखेको त्यो कल्पना सहितको केही माया यसरी दर्शेको थियो। ऊ मोबाइलमा टाइप गर्दै हुन्छ तर मन भने विदाईको चोकतिर हिँडिरहेको हुन्छ। भारत पाकिस्तानको सीमामा गोर्खा रेजिमेन्टबाट खटिएका ऊ एउटा नेपाली मूलका जवान युद्धको हाइटसँगै भित्रभित्रै कल्पिरहेका हुन्छन्। म ड्युटीमा पाकिस्तान सीमातिर अगाडि बढिरहेको छु। श्रीमतीलाई भन्छन् उनले, म ड्युटीमा छु, पाकिस्तानको सीमातिर अगाडि बढ्दैछु, सायद यही कल मेरो अन्तिम हुन सक्छ। सायद अब सीमातिर गइसकेपछि त्यहाँ गएर कल गर्न पनि नपाउला, तर पर्खनु होला, हामी फर्कन्छौँ। यति छोटो सन्देशले पनि एउटा आमाको मुटु चुडाल्न काफी हुन्छ, बुबाको आत्मा भकालिन सक्छ। उनले लेख्न बाँकी थियो र उनले अझ भन्छन्। यसमा उनले आमालाई पनि भन्छन्, म आमा तपाईँले बनाएको गुन्द्रुकको झोल अब फेरि खान पाउँछु कि पाउँदिन थाहा छैन। बुबा तपाईँले मलाई रिसाउनु भएको बेला हिम्मत दिएर बुलेट भन्दा पनि ठुलो साहस दिनुभएको छ, त्यो मैले कहिले सम्झाउन पाउँछु कि पाउँदिन। तर समयले उसलाई अनुमति दिएर कमान्डर आएको थियो। हतियार उठाउन सेनाको नियम पनि थियो, मोबाइल बन्द गर्ने चिठी अधुरै थियो, तर भावना भने अझै पुरा हुन सकेको थिएन। गोर्खा पहिचान र गर्व गोर्खा जवानको सधैँको लागि लडाकु मात्र होइन, एक गहिरो भावना बोकेको छोरा श्रीमान दाजु बुबा अनि सम्बन्ध सँगसँगै एउटाको जिम्मेवार राष्ट्रको योद्धा पनि हो। उनीहरूले राष्ट्रको सीमामा लड्दा घरको देवघरसम्मको नमस्कार पठाउन समेत भ्याउँदैनन्। आमा मुस्कानको दिन खोजिरहेका छन् तर आँसु रोक्न सक्दैनन्। बुबा गर्व गर्छन् तर चिन्ता भने लुकाउन सकिरहेको हुँदैन। मेरो छोरा इन्डियन आर्मी छ, मेरो छोरा एउटा सीमाको रक्षा गरिरहेको छ भनेर गर्व गर्न सक्छन्, तर त्यो भित्रको चिन्ता बाहिर प्रस्तुत हुन सक्दैन। गोर्खा सैनिकको त्यही सन्देश, आफू फर्किन्छु या फर्किन्न भनेर आमालाई फेरि बाटो हेरेर पर्खिरहनु भन्दै जीवितै रहे आफू फर्किन्छु भन्दै लेखेका थिए। गोर्खा सैनिकको त्यही सन्देश, हामी फर्कन्छौँ आमा, हामी फेरि आउनेछौँ, सायद फर्किन नपाएको दिन त्यो मेरो अन्तिम बाचा हुनेछ। एक सैनिकको अन्तिम चिठी उसको मोबाइलमा अझै पनि घरको दराजमा राखिएको छ।
चिठी अझै स्क्रिनसट देखिन्छ। यही कहाली लाग्दो चिठीले यति बेला सबैको मन रुवाएको छ। श्रीमतीलाई सम्झिँदै लेखेको चिठीभित्रको शब्दले सबैको मन रुवाएको छ। भनेको छ, म बाँचे फर्केर आउनेछु, नबाँचे बाकसमै आउनेछु। बेस क्याम्पबाट युद्धतिर लाग्दै गर्दा श्रीमतीलाई पठाएको गोर्खा सैनिकको भित्र यसरी लेखिएको थियो। भारतको उत्तर सीमावर्ती क्षेत्रमा चर्किएको युद्धको सन्दार एक नेपाली गोर्खा सैनिकको युद्धमा जानु अघि भारतको सैन्य बेस क्याम्पबाट आफ्नी श्रीमतीलाई पठाएको एसएमएस सन्देशले अहिले हजारौं नेपालीको मन छुन सफल भएको छ। यो एउटा दुखद समय भए पनि उनले लेखेको शब्दले भने सारा नेपालीलाई छुवाएको छ। सैन्य पोसाकको हातमा बन्दुक र अनुहारमा कठोरता बोकेका ती सैनिकको मनभित्र पनि आँसु र माया पोखिरहेको थियो। ती सन्देशहरूसँगै देखाउँदै गर्दा उनी युद्धको मोर्चाबन्दीमा अगाडि बढेको देख्न सकिन्छ। हरेक कदमसँगै आफ्नो परिवारको सम्झनामा डुबेको पनि प्रष्ट रूपमा देख्न सकिन्छ। यहाँ छ हालत निकै खराब, थाहा छैन कति बेला के हुन्छ, आफ्नो ख्याल राख्नु, बाँचे फर्केर आउनेछु, खुसी लिएर आउनेछु, नभए बाकसमा फर्केर आउनेछु, घर त पुर्याइदिएला नि। श्रीमतीलाई सम्झिँदै लेखेको त्यही केही शब्दले यति बेला सबैको मन रोएको छ। केही हुँदैन, यस्तो किन बोलेको भनेर श्रीमतीले जवाफ फर्काउँछन्। आफ्नो ख्याल राख्नु है भनेर श्रीमानलाई सम्झाइ बुझाइ पनि गर्छन्। तर सैनिकको उत्तर अझै गम्भीर रूपमा प्रस्तुत भइरहन्छ। यहाँबाट अगाडि उनीहरूले आफ्नो भविष्य, सपनाहरू र छोराछोरीको नाम र मनको गाँठोहरू एसएमएसमा बाँडिरहेको हुन्छ। श्रीमतीको अन्तिम शब्द थियो, तिमी नफर्के म पनि तिमी बाहेक अरू कसैलाई रोज्दिन जिन्दगीभर भन्ने थियो। बुढाबुढी शैलीको दोहोरो संवाद यति बेला बेस क्याम्पबाट बार भएको हो। सैनिक बेस क्याम्पको ढोकाबाट बन्दुक बोकेर निस्किँदा तिमीलाई सम्झिनेछु, म फर्के भने माया ल्याउनेछु, नभए सम्झना मात्र छाडेर जाँदैछु। त्यही बीचमा उनको श्रीमतीको पनि भावुक एसएमएस फर्किन्छ। श्रीमती भन्छन्, तिमी नफर्किए पनि मेरो मन्दिरको दीप जस्ताको तस्तै बोलिराख्नेछ, तिमी बाँचेको प्रतीक्षा गरिरहनेछु, हरेक साँझको म पर्खाइमा रहनेछु, तिम्रै लागि दीप बालिरहनेछु। बुढो भन्छन्, मेरो हातमा गोली तर मनभित्र तिमी छौ, जति बेला जे पनि हुन सक्छ, देशको जित हुनेछ, नत्र तिमी र मेरो मायाको अमर एउटा इतिहास मात्र रहनेछ। बुढी भन्छन्, बाँचेर फर्किनु है, तिमी बासना नहुने फुल भए पनि तिमी मेरो मनको पुजारी हौ भन्दै उनले थप लेख्छन्, यही शब्द अन्तिम पनि हुन सक्छ। एक गोर्खा सैनिकको चिठी आफ्नो आमा बुबालाई र श्रीमतीलाई सम्झेर लेखिएको त्यो कल्पना सहितको केही माया यसरी दर्शेको थियो। ऊ मोबाइलमा टाइप गर्दै हुन्छ तर मन भने विदाईको चोकतिर हिँडिरहेको हुन्छ। भारत पाकिस्तानको सीमामा गोर्खा रेजिमेन्टबाट खटिएका ऊ एउटा नेपाली मूलका जवान युद्धको हाइटसँगै भित्रभित्रै कल्पिरहेका हुन्छन्। म ड्युटीमा पाकिस्तान सीमातिर अगाडि बढिरहेको छु। श्रीमतीलाई भन्छन् उनले, म ड्युटीमा छु, पाकिस्तानको सीमातिर अगाडि बढ्दैछु, सायद यही कल मेरो अन्तिम हुन सक्छ। सायद अब सीमातिर गइसकेपछि त्यहाँ गएर कल गर्न पनि नपाउला, तर पर्खनु होला, हामी फर्कन्छौँ। यति छोटो सन्देशले पनि एउटा आमाको मुटु चुडाल्न काफी हुन्छ, बुबाको आत्मा भकालिन सक्छ। उनले लेख्न बाँकी थियो र उनले अझ भन्छन्। यसमा उनले आमालाई पनि भन्छन्, म आमा तपाईँले बनाएको गुन्द्रुकको झोल अब फेरि खान पाउँछु कि पाउँदिन थाहा छैन। बुबा तपाईँले मलाई रिसाउनु भएको बेला हिम्मत दिएर बुलेट भन्दा पनि ठुलो साहस दिनुभएको छ, त्यो मैले कहिले।